Good morning, DXN.
हुँदैन। म पनि 10 वर्ष मलेसियाको बसाइ मैले पनि थुप्रै कुराहरू पाएँ, थुप्रै कुराहरू गुमाएँ पनि। त्यस कारणले मेरो अनुभव आजको दिनमा डिएक्सन सुरुवात गरेको म 10 वर्ष पुरा भइसकेको छ। यो 10 वर्षमा मैले अहिलेसम्म आफूले आफैलाई चिनेको छैन कि चिन्नु सकिरहेको छैन कि जस्तो पनि लाग्छ। किनभने कि यो अब चाहिँ सबभन्दा आफैले आफैलाई चिन्नुपर्ने हुन्छ, अवसरलाई भन्दा पहिला आफैले चिन्नुपर्ने हुने रहेछ। त्यसकारण पहिला म चाहिँ एकदमै मलेसियाको बसाइ मेरो 2012 देखि 2022 सम्म थियो। 2022 सम्म मेरो 10 वर्षको अन्तरालमा मैले थुप्रै कुराहरू साथीहरू नराम्रा यो सबै साथीहरूसँग सङ्गत गर्दा गर्दै मेरो एकदमै आफैलाई रोग लागेको हुनाले म चाहिँ यो डिएक्सनमा नपच्ने ग्यास्ट्रिकको समस्या थियो। डिएक्सन कम्पनीको प्रोडक्ट असर छ भने कारणले म ग्यास्ट्रिकलाई धन्यवाद दिन चाहन्छु। किनभनेदेखि यो ग्यास्ट्रिक भएको थिएन भनेदेखि अहिलेसम्म त्यही मलेसियाकै एउटा कुनामा बसेर सायद म एउटा कम्पनीको अपरेटर भएर अहिलेसम्म म बाध्य भएर म काम गर्नु पर्थ्यो होला। तर आजको दिनमा म डिएक्सनकै कारण म आज घरमा बसेर केही आय स्रोतहरू थोरै धेरै थोरै पाएको छु। त्यस कारणले यो प्रत्येक व्यक्तिलाई यो अवसर हो। त्यस कारणले यसमा चाहिँ धेरैजनाले के भन्नुहुन्छ भनेदेखि डिएक्सनमा यति लामो समयदेखि तपाईँले कति प्रगति गर्नुभयो, डिएक्सनले यो कुराहरू हामीले देखाउनै नमिल्ने अनगिन्ती कुराहरू छ नि हामीसँग, अनगिन्ती सम्पत्ति, अनगिन्ती ज्ञानहरू, यो सबै ज्ञान पनि धनै हो। त्यसको डिजिटल क्लासमा बसेर धन्यवाद दिन चाहन्छु, यो अवसर जुटाइदिनु भयो। यो डिएक्सन कम्पनीका फाउन्डर डक्टर पनि अपलाइन, मेरो लप लाइन, टप लाइन डाउन अवस्थामा आएर पनि हामीले नेपालको एउटा विगत एकदमै एउटा गाडीमा चाहिँ हामी एउटा कछार गाउँमा हुर्केका व्यक्ति आज चाहिँ म एउटा नारायणघाटको छेउमा बस्न पनि सफल भएको छु। जस नारायणघाट चितवनको पारिपट्टि मेरो चाहिँ नवलपुर गैँडाकोटमा चाहिँ मेरो घर छ, मेरो परिवार छ। यी परिवारसँग बसेर आज यसरी हजुरहरूसँग रमाइलो तरिकाले कुराकानी गर्नु पाएको छु। त्यस कारणले हामी सबैजना नआत्तिनु होला। डिएक्सनबाट तपाईँलाई चाहिँ नेपालबाटै पनि तपाईँलाई अवसर पाएको छ, विदेशमा भए पनि अवसर पाएको छ, जहाँ भए पनि अवसरै अवसर छ डिएक्सनमा। त्यस कारणले आज डिएक्सनमा आएको छन् 10औँ वर्षमा कैयौँ साथीहरूसँग भेट हुन पुग्यो। कहिले नदेखेकै व्यक्तिहरूसँग पनि, कहिले देशको कुनै पनि नामै थाहा नभएको देशका पनि साथीहरूसँग एउटा टिम बनाउन पुगेको छु। त्यस कारणले आफैलाई एकदम भाग्यमानी ठान्दछु। त्यसकारण सबैजना डिएक्सन कम्पनीमा के हो भन्दाखेरि सबभन्दा पहिला त डिएक्सन भन्दा अरू छँदै छैन भन्ने चाहिँ तपाईँ हामीले चाहिँ मनमा लिनुपर्ने हुन्छ। त म नै अगाडि आउनु पर्यो, मेरो अगाडि पछाडि कोही पनि छैन। किनभने जो व्यक्ति आज जोइन हुनुभएको छ अगाडि पछाडि कोही पनि छैन, पछाडि पनि हुन्छ, दायाँ पनि हुन्छ, बायाँ पनि हुन्छ। त्यस कारणले अपलाइन जुन सबभन्दा पहिला जोइन हुनुभएको टप लाइन राइट सबैतिरको चाहिँ टिमबाट चाहिँ तपाईँ हामीलाई के मिल्दछ त एक एक अवसर तपाईँ हामीलाई चाहिँ दिएको हुन्छ। सबैजनाले हाम्रो टप लाइन भनेको हाम्रो डाक्टर लिम स्योजिन जति क्राउन एम्बेसडर हुनुभएको छ उहाँहरू सबैजना पनि हामीले चाहिँ थुप्रै ज्ञानहरू पाएको छौँ। यसलाई हामीले कसरी लिनुभएको छ त? त्यस कारण पर्यो होइन। जति पनि हामीले सिकिराखेको कुरा आज हामीले भोलि नै हामीले चाहिँ सकेसम्म यो मैले आज सिकेँ, आज मैले लिडरसिप गरेँ, यो लिडरसिप फ्यामिलीले सुन्नु भएको छ भने तपाईँले सिकेर कुनै अर्थ हुँदैन। तपाईँ एक्लै स्वस्थ हुनको लागि तपाईँ एक्लै लुकेर खाएको पनि कुनै अर्थ हुँदैन। तपाईँले देखाएर खानु पर्यो, देखाएर पिउनु पर्यो। यसरी डिएक्सनको यी ब्ल्याक कफी जतिखेर पनि भलै तपाईँले चाहिँ जुनसुकै हालतमा अरू थोक पिउनु नसके पनि खान नसके पनि डिएक्सनको चाहिँ ब्ल्याक कफी तपाईँले चाहिँ अनिवार्य खानु होला। त्यसपछि तपाईँको बल्ल तपाईँको जुन मिठो स्वाद, जुन हिजोको दिनमा मिठो गुलियो चिनी चाहिँ घोलेर खाने बानी चाहिँ तपाईँ त्यो हट्छ। त्योबाट तपाईँको चाहिँ स्वास्थ्य पनि तपाईँ हुँदै जान्छ। जुन तपाईँले चाहिँ बोकिराखेको, तपाईँ हामीले जुन भारी बोकिराखेको जुन रोगको भारी त्यो बिस्तारै बिस्तारै क्लियर हुँदै जानेछ। त्यस कारणले हामी डिएक्सनको ब्ल्याक कफी चाहिँ हमेसा हामीले लिनुपर्ने हुन्छ र टुथपेस्ट होइन, हमेसा यी कुराहरू हामी सम्पूर्ण कुराहरू हामीले चाहिँ युज गर्नु नसके पनि दैनिक जुन तपाईँले बिहान उठ्ने बित्तिकै साबुन, टुथपेस्ट यी कुराहरू त हामीलाई अनिवार्य नै चाहिन्छ। भलै तपाईँ चाहिँ डिएक्सनमा चाहिँ तपाईँ आएर भले तपाईँको नजिकै चाहिँ स्टोकिज बिक्री केन्द्र नभए पनि तपाईँको लिडरहरू हुनुहुन्छ, तपाईँको टिमहरू हुनुहुन्छ, उहाँहरूलाई हाम्रो नारायणघाटमा अब वरिपरि छ भने नारायणघाटमा नजिक छ कि तपाईँलाई, कवासतीमा नजिक छ कि होइन, तपाईँलाई जहाँ सजिलो हुन्छ त्यहाँले तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ सकेसम्म मेम्बर बनाउने प्रयास गर्नु। त्यही मेम्बर तपाईँको चाहिँ डाउनलाइनले पनि तपाईँको टिमले पनि तपाईँलाई सहयोग गर्नेछ। यो होइन कि मैले चाहिँ म लिडर बन्यो म नै सबैजनालाई पुर्याउनु पर्छ भन्ने पनि छैन। तपाईँले तपाईँको लिडर बनाउनु भयो त्यो तपाईँले नै सबै कुरा पुर्याउनु पर्छ भन्ने छैन। तपाईँको लिडरलाई सपोर्ट दिने अन्य लिडर पनि आउनुहुन्छ, अन्य लिडरको पनि तपाईँलाई सपोर्ट पाउनुहुन्छ। त्यसकारण त्यो जसले दिनु खोज्छ, जसले दिनु खोजेको हुन्छ तब तपाईँलाई पनि अरूले दिनु खोजेको हुन्छ। त्यसकारण हामी चाहिँ सकेसम्म यो डिएक्सनमा सकेसम्म हामीले चाहिँ झुट बन्दै नबोल्ने, जे जस्तो छ त्यस्तै सर्लक्कै देखाइदिने। त्यस कारणले हाम्रो जीवनमा थुप्रै कुराहरू छ। यसो मैले पनि डिएक्सनमा आएर चाहिँ ठुलो प्रगति गरेको होइन, तर म अहिले आएर धेरै फरक छु, धेरै फरक छु। किन फरक छु भन्दाखेरि मेरो साथीहरू हिजो सँगै बसेको, एउटै कोठामा बसेर एउटै प्लेनमा एउटै चाहिँ ओछ्यान भएको साथीहरू आज पनि त्यही हिजोको जस्तो कोही हालो जोड्नु भएको छ, कोही बाख्रा चराइराख्नु भएको छ, कोही चाहिँ तपाईँको त्यही चाहिँ गिटी बलुवा चाहिँ बोकेर हिँड्नु भएको छ, त्यही इट्टा बोकेर हिँड्नु भएको छ भने म त फरक छु नि। आजको जहाँ हिँडे पनि कमसेकम एउटा चाहिँ होइन यो डायमन्ड भन्ने शब्द त म अरूलाई सुनाउँदै सुनाउँदैन, म पनि तपाईँहरू जस्तै नर्मली मान्छे हो, तर फरक छु। किन फरक छु त? मेरो खानपान फरक छ, मेरो बोल्ने शैली फरक छ, मेरो बाटो फरक छ, मेरो सङ्गत फरक छ। जस्तो कि मेरो अपलाइनहरू आउनुहुन्छ यहाँ, एकदमसँगले एउटा चाहिँ टेबलमा बसेर हामी चाहिँ चारजना कुरा गऱ्यौँ भने हामी चारजनाको पछाडि 8-10 जना कुरा गरेर सुन्नलाई चाहिँ आतुर हुन्छ। यहाँ आउनुभयो पक्कै पनि यहाँबाट चाहिँ हामी मिठो कुरा सुन्नु पाइन्छ भनेर यो कुरा चाहिँ हामीले सिक्नै पर्ने हुन्छ। जब तपाईँ चाहिँ कफीसँग बस्नुहुन्छ एउटा टेबल टकमा, हामीले त फरक चिज खाइरहेको छ नि त, फरक एकदमै फरक छ, अरूभन्दा फरक छ। किन फरक छ? फरक हुनै पर्यो, जसरी पनि हुनै पर्यो। तपाईँ फरक चेन्ज आएन भने तपाईँले डिएक्सन गरेको कुनै महत्त्व हुँदैन। चेन्ज त आउनै पर्छ। म चेन्ज भएँ है, म चेन्ज भइसकेको छु है, म चेन्ज हुनै पर्छ। तपाईँ चेन्ज हुनुभएको छैन भने पनि म चेन्ज हुनै पर्छ। अनि आजै भएर म चेन्ज भएँ है आजदेखि। त्यो चेन्जिङले के गर्छ त? तपाईँको माइन्डलाई चेन्ज गरिदिन्छ, तपाईँको बाटै चेन्ज गरिदिन्छ, तपाईँको खानपानै चेन्ज गरिदिन्छ, तपाईँको लवाइ खुवाइ सबै कुरा चेन्ज बनाइदिन्छ। यो 100% हो। हिजोको दिनमा मेरो पनि त्यही हो। म कुनै चाहिँ तपाईँको चाहिँ ठुलो ठुलो चाहिँ क्याम्पस, ठुल्ठुलो चाहिँ म बोर्डिङ चाहिँ म पढेको पनि होइन, म मात्रै 4 क्लियर गरेको मान्छे हो, 4 क्लास क्लियर गरेको मान्छे। तर 4 क्लियर गरेर पनि त हामी आज 12 पढेको मेरै लाइनमा छन्, डिग्री पढेको मेरै लाइनमा छ, डक्टर मेरै लाइनमा छ, टिचर जति पनि लेक्चरदेखि लिएर मेरै लाइनमा हुनुहुन्छ भनेदेखि यो एउटा अवसर हो नि त। यदि तपाईँले गर्नुभएको थिएन भनेदेखि तपाईँको लाइनमा के हुन्छ त? कोही पनि हुँदैन। आज मेरै छोराहरू मभन्दा होइन अलिकति धेरै नै भनौँ न 13-14 पढिरहेको छ, ब्याचलर फर्स्ट सेकेन्ड थर्ड पढिरहेको छ, तर उहाँहरूसँग हाम्रो कुरा मिल्दैन। किन मिल्दैन? उनीहरूसँग हाम्रो फरक छ, फरक छ। तर उनीहरू त्यो फरकलाई हामी जस्तै बनाउनु पर्यो। त्यो फरक, उहाँहरू फरक हुनुभयो, उहाँहरू जस्तो हामी हुनु भएन कि हामी जस्तै बनाउनु पर्यो उहाँहरूलाई। त्यस कारणले लिडर टु लिडर, मैले प्रोडक्ट भनेको डाक्टर लिमले बनाइदिनु भएको छ। डाक्टर लिमले विभिन्न ठाउँमा चाहिँ फ्याक्ट्री खोलिदिनु भएको छ। एवं हामीले पनि एकदम आफैले आज अस्ति भर्खर हामीले चाहिँ भिजिट लुम्बिनी भिजिट गएर हामी फ्याक्ट्री हेरेर आयौँ। अहिले कफी पनि त्यही हाम्रो नेपालकै खाइरहेको छ। त्यो के हो त भन्दाखेरि आज हामी एउटा धैर्यता गर्नु सकेर त्यो पायो त। हिजोकै दिनमा ए डिएक्सन छोडिदेऊ, गोली मारिदेऊ, मलाई यही चाहिँ यही ठिक छ 16%, यही 18% ठिक छ भनेर बसेको भए आज मेरो पनि त्यही हालत हुन्थ्यो कि यहीँ आएर चाहिँ मेरो चाहिँ बेल्चा चलाउने, गिटी बोक्ने कि मैले चाहिँ त्यो गाउँमै चाहिँ आफ्नै चाहिँ एक हाल गोरु बाँधेर त्यही जोड्नु पर्थ्यो कि भनेदेखि आज चाहिँ त्योबाट चाहिँ मुक्त भएको छ। त्यस कारणले यो खुसीको कुरा हो। सबैजनाले चाहिँ लिडर टु लिडर कसरी बनाउने, तपाईँ एउटा लिडर हो भनेदेखि लिडर कसरी जन्माउने। हामीले डाक्टर लिमले प्रोडक्ट उत्पादन गरिदिनु भएको छ। तपाईँको उत्पादन के हो त? तपाईँको उत्पादन त लिडर हो।
तपाईँले जति लिडर बनाउनु भयो, जस्तो मिनाराम सरले 20वटा डायमन्ड तपाईँको डाइरेक्ट लाइन होइन, कसैको यहाँ 20जना चाहिँ मेम्बर छैन भनेदेखि 20जना डायमन्डको चाहिँ कतिजना चाहिँ डायमन्ड होला उहाँको होल टोटल उसमा चाहिँ होइन। मैले एक दिन मिनाराम सरसँग चाहिँ प्रत्यक्ष भेटेर होइन सर तपाईँ कसरी यसरी हुनुभयो, तपाईँ इएसडीमा चाहिँ म पनि स्टार एजेन्ट भएको थियो सर, मलेसियामा तपाईँ हामी धेरैचोटि यो त सर मैले पनि थुप्रै कुरा माया मारेरै म त तन मन ध्यान धान सबै कुरा चाहिँ मैले चाहिँ अगाडि चाहिँ मैले सो गरेकै हो। मैले ज्यान पनि दिएर, धन पनि दिएर, मन पनि दिएर, ध्यान सबै मेरो पुरै त्यसैमा लगानी गरेर म यहाँसम्म आइपुगेको छु। कति ठाउँमा म चाहिँ कुटाइ खायो, कति ठाउँमा जुत्ता चप्पल छोडेर हिँड्ने भन्ने कुरा उहाँको कहानी धेरै लामो छ। त्यस कारणले तपाईँ हामीले त एउटा कोठाभित्र बसेर अहिले जो मिटिङ गरिरहेको छौँ, न त तपाईँलाई कसैको टेन्सन छ, न त सुपरभाइजरको टेन्सन छ, न लिडरको टेन्सन छ होइन। यहाँ हाम्रो डिएक्सन कम्पनीमा कसैको टेन्सन छैन, तपाईँको लिडरको पनि टेन्सन छैन, तपाईँको अपलाइनको पनि टेन्सन छैन, लभ लाइनको पनि टेन्सन छैन, डाउनलाइनको पनि टेन्सन छैन। तपाईँ ढुक्क तरिकाले गर्नुभएको छ। यसरी नै हामी चाहिँ अगाडि बढ्यौँ भने पक्कै पनि लिडर होइन, तपाईँ भोलिको दिनमा सिए त पक्कै पनि हुन्छौँ। सिए बन्नको लागि त यही नै हो, आफ्नो घर वरिपरिका व्यक्तिहरूले तपाईँको कुरालाई वाच गरिराखेको हुन्छ। तपाईँले कस्तो काम गरिराख्नु भएको छ, कस्तो खाइराख्नु भएको छ, कस्तो बोलिराख्नु भएको छ, तपाईँको वरिपरि यो भित्ताको पनि कान हुन्छ भन्छ नि त, तपाईँको चाहिँ कस्तो बोलेको छ भनेर तपाईँले नदेख्ने गरी यहाँ पनि मेरो अपलाइनहरू आउनु भएको छ, विभिन्न नाम गरेर आउनुहुन्छ। यो प्रत्यक्ष आउनुभयो भने उहाँहरूको नाम लिन्छ, उहाँहरूले फेरि होइन भोलि फेरि अब होइन। त्यस कारणले मेरो पनि दुई तिनवटा जुम आइडी दुई तिनवटा छ मेरो, छुट्टै छुट्टै नाम छ त म आइराखेको हुन्छ। तर पनि किनभनेदेखि हामी दिनदिनै बोल्दा पनि अलिकति के हुन्छ त, दिनदिनै बोल्दा पनि अलिकति सुन्ने मान्छेहरूलाई अलिकति झ्याउ लाग्छ। किनभने हिजो पनि बोल्नुभएको थियो त्यो सर त हुन त बोलिरहेको हुन्छ। हामी मेम्बरसँग त हामी दिनमा थोरैमा थोरै, हामी चाहिँ थोरै भनेको 10-15 जना मेम्बरहरूसँग बोलिरहेको हुन्छौँ। तर हामी प्रत्यक्ष जुम मिटिङमा जे 24 घन्टा जुम मिटिङमा बस्दा पनि के हुन्छ त, हामीले अरू काम पाएको रहेनछ, यही जुम मिटिङमा मात्रै बसेको हुन्छ भन्ने चाहिँ अरूले पनि त्यसरी गेस राखेको हुन्छ। त्यस कारणले तपाईँ जसै आज लिलबहादुर सरले मलाई अवसर दिनुभयो, ल सर एउटा न एउटा टपिक लिएर आउनु, म व्यक्तिगत केही न केही म सेयरिङ गर्छु सर आफ्नो अनुभवहरू भनेर म चाहिँ आज चाहिँ आउनु पाएँ। यो पनि एकदम खुसीको कुरा। तपाईँहरूले पनि एउटा न एउटा केही न केही टपिक बनाएर आउनुभयो भने त झनै राम्रो। हामी मार्केटिङ प्लानतिर चाहिँ अब मार्केटिङ प्लान कस्तो हो त, तपाईँले जति जति तपाईँ मार्केट गर्नुभयो, जति मेम्बरलाई तपाईँले मार्केटिङ गराउनु भयो, त्यो नै मार्केटिङ प्लान हो होइन। सिस्टम भनेको त सबैलाई त्यही त हो नि, सबैलाई एउटै हो सिस्टम, कसैलाई घटीबढी छैन। तपाईँ स्टार एजेन्ट पक्कै पनि हुन्छ, तपाईँ निरन्तरता दिनुभयो भने स्टार एजेन्ट पछि तपाईँ निरन्तरता दिनुभयो भने स्टार रुबी पक्कै पनि हुन्छ। स्टार रुबी निरन्तरता गर्नुभयो भने तपाईँ पक्कै पनि स्टार डायमन्ड हुन्छ। त्यसको लागि त निरन्तर नै निरन्तरता छैन भने तपाईँको मेम्बर त मेम्बर नै हो। स्टार एजेन्टमा निरन्तरता दिएन भने स्टार एजेन्ट भयो वा एउटा फुली लगायो कि टाई लगायो अब भयो भन्यो भने तपाईँको स्टार एजेन्टभन्दा माथि कहिले पनि जाँदैन। त्यो 6जना तपाईँको डाइरेक्ट लाइन त स्टार एजेन्ट बनाउनै पर्यो डायमन्ड हुनुको लागि। त्यो 6जना स्टार एजेन्ट हुर्काउनु काम गाह्रो हुन्छ, त्यो त मलाई मात्रै थाहा छ नि होइन। हुन मेरो 5जना डायमन्डहरू हुनुहुन्छ, उहाँहरूले गर्नु भएको छ आफ्नो आफ्नो तरिकाले। अब मैले भनेर पनि हुँदैन, त्यो सबैले जानेको छ, बुझेको छ। तर जानेर बुझेर पनि हामी के गरेका छौँ त अहिले एउटा न एउटा बहाना, एउटा न एउटा बहाना। गर्मीमा गर्मी हुन्छ, चिसोमा चिसो हुन्छ। नेपालमा होइन चिसोमा चिसै छ, गर्मीमा गर्मी छ। त यो त हामी यो त नेचर हो नि त, यो प्राकृतिकको नियमलाई हामीले हटाउन सक्दैन त। त्यस कारणले हामी सबैजनाले आफ्नो जुन प्राकृतिकसँग हामी चाहिँ जुन हाम्रो डिएक्सनको लोगो घाम पानी वनस्पति, घाम पानी वनस्पतिलाई हेर्नु त, त्यो प्राकृतिकको त्यो कसैले बनाएको घाम होइन, कसैले बनाएको त्यो जङ्गल होइन, कसैले बनाएको त्यो समुद्र पानी होइन, त्यो प्राकृतिकले बनेको। त्यो तपाईँ हाम्रो शरीर पनि प्राकृतिकले नै बनेको। तर कस्तो बनाउने तपाईँको चाहिँ शरीरलाई भन्ने कुरा प्राकृतिकसँग तपाईँको चाहिँ एकदम प्राकृतिकसँग हाम्रो चाहिँ मिसिएको चाहिँ हाम्रो शरीरलाई हामीले नबिगारौँ भन्ने चाहिँ म एकदमै सबैजनालाई अनुरोध गर्न चाहन्छु। किनभनेदेखि म अब एक वर्ष हुन लाग्यो मैले मासु पनि छोडेको। मासु छोडेर मलाई कस्तो कुरा कस्तो पनि रिजल्ट आएको छ भनेदेखि जुन हिजोको दिनमा मलाई चिया नभई हुन्थेन भने आज कफी नभई हुँदैन भनेदेखि यो मासु त हामीलाई नभई नहुने चिज त होइन नि त होइन। त्यही कारण मैले मासु छोडेको छु।
मासुले कस्तो रिजल्ट आएको छ भनेदेखि एकदम तपाईँहरूलाई भन्न चाहन्छु कि मासुबाट चाहिँ तपाईँ हामीले चाहिँ हुन त मान्छेले भन्छ कि तपाईँ मासु खाएर तपाईँले नपचेर चाहिँ छोड्नु भएको होला पनि भन्नुहुन्छ, तर होइन, हामीले ढुङ्गा खाए पनि पच्छ, जे खाए पनि पच्छ, तर तपाईँ कतिखेर पच्छ त? तपाईँ जब एकदम हार्ड काम गर्नुहुन्छ तब सबै चिज पच्छ। तपाईँ यदि हार्ड काम गर्नु छोड्नुहुन्छ केही पनि पच्दैन। उस्तो प्रकार एक टाइम भात खायो भने त्यो एक टाइमको भात पनि पच्न गाह्रो हुन्छ कि। त्यस कारणले अब हामी बिस्तारै बिस्तारै यो कुराहरू चाहिँ प्राकृतिकसँग चाहिँ हामी जोड्दै जाउँ। जस्तो कि हाम्रो डाक्टर लिमले ल्याउनु भएको छ शून्य मेडिटेसन। यो पहिला चाहिँ डाक्टर लिमले शून्य मेडिटेसन गर्नुपर्छ भन्ने थियो त थिएन। कतिखेर भयो देखि कोभिड-19, जब चाहिँ मान्छे कोठाबाट बाहिर निस्किन गाह्रो भयो, जब मान्छे चाहिँ तपाईँको चाहिँ घरबाट बाहिर निस्किनु गाह्रो भयो, जब एउटा फ्यामिलीसँग भेट हुनु गाह्रो भयो भनेदेखि एउटा कोठाबाट पनि हामी एउटा फ्यामिलीसँग चाहिँ मिटिङ गर्न सक्यो। एउटा फ्यामिलीसँग चाहिँ तपाईँ हामी चाहिँ जसरी पनि हामी प्रत्यक्ष लाइभमा बस्न सक्यो, यसरी नै जुम मिटिङ। त्यसपछि चाहिँ हाम्रो डाक्टर लिमले जब कोभिड-19 जब सुरु भयो तब चाहिँ उहाँले चाहिँ शून्य मेडिटेसन मलेसियामा मैले पनि लियो क्लास, त्यहाँबाट चाहिँ तपाईँ हाम्रो चाहिँ सुरु भएको हो। जुन यो जुम मिटिङ पनि त्यहीबाट सुरु भएको। त्यस कारणले हामी सकेसम्म 10 मिनट मात्रै भए पनि हामीले बिहान फ्रेस मुडमा जतिखेर तपाईँसँग समय हुन्छ त्यतिखेर तपाईँहरूले जुम अनलाइन मिटिङलाई ध्यान दिउँ। योगा तपाईँले जति जस्तो किसिमले गरे पनि हुन्छ। यो होइन कि डाक्टर लिमकै क्लास लिएर हामी त्यही अनुसारको गर्नुपर्छ भन्ने पनि छैन, हामी विभिन्न तरिकाले गर्न सक्छौँ। त्यस कारणले म एकदम आज म मलेसियामा हुँदाखेरि प्रोडक्ट बेसरी खाएको व्यक्ति, तर मेरो पेट घट्नलाई बहुत गाह्रो हुन्थ्यो भनेदेखि आज म मलेसियाबाट आउँदाखेरि 74 थियो, 74 केजी थियो भनेदेखि आज म मासु छोडेर मेरो वेट कति घट्यो भन्दाखेरि म आज 62 63 केजी भन्दा मेरो माथि हुँदैन। त्यो मैले आफैले मेन्टेन गरेको भन्नुपर्छ। यो अरूले चाहिँ अरूले होइन यहाँ मेन्टेन गर्ने, अरूले खुवाएर अरूले नखुवाएर होइन कि अरूले चाहिँ जति दिए पनि त्यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्नु पर्यो। त्यस कारणले आफ्नो लागि आफैले कन्ट्रोल गर्ने हो। जति बोल्नु त्यो पनि तपाईँकै कुरा हो, धेरै गर्नु त्यो पनि तपाईँकै कुरा हो, धेरै खानु त्यो पनि तपाईँको कुरा, थोरै खानु तपाईँको कुरा हो। यो डिएक्सनमा पनि तपाईँ धेरै मेम्बर बनाउनु त्यो तपाईँकै कुरा हो। अफलाइनले एउटा मेम्बर दियो त्यसलाई चाहिँ तालाउनु भनेर त तपाईँकै हातमा जिम्मा दिएको हुन्छ नि त। त्यो अफलाइनले जोइन गरिदियो त्यो तपाईँ नै तालाउनु त सर, त्यो तपाईँले नै चाहिँ उहाँलाई भन्नु त भनेर हुँदैन। तपाईँलाई त अफलाइनले एकजना मेम्बर दिएको हुन्छ, लो सर तपाईँ त्यो मेम्बरलाई भेट्नु, त्यो मेम्बरको फोन नम्बर लिनु, त्यो मेम्बर चाहिँ तपाईँले भेट्नु, ल कसरी हुन्छ, तपाईँ कति दिनमा कति बोल्ने, कतिचोटि बोल्ने, हप्तामा कतिचोटि बोल्ने भनेर त्यो तपाईँलाई जिम्मा दिए हुन्छ त। यो अफलाइनले सबै कुरा चाहिँ मेरो स्टार एजेन्ट भयो सर, लो टाई किनिदिनु पर्यो, टाई सम्मान गरिदिनु पर्यो भन्ने होइन कि मैले टाई सम्मान गर्नुपर्छ, म भेट्नु जानुपर्छ, म बोलाउनुपर्छ, मिटिङमा घिसार्नुपर्छ, त्यो कुरा त तपाईँ हामीले गर्नुपर्छ। त्यस कारणले मैले पनि पहिला पहिला हुन त नजानेर मेरो अफलाइनले सबै गरिदिनुहुन्छ होला, पिबी पनि अफलाइनले गरिदिनुहुन्छ होला होइन, मेम्बर पनि अफलाइनले थपिदिनुहुन्छ होला, मिटिङमा पनि अफलाइनले चाहिँ पैसा हालिदिनुहुन्छ होला भन्ने मेरो पनि त्यस्तो विचार थियो पहिला। भनेदेखि अहिले आएर बुझ्यो कि डिएक्सन आफै गर्नुपर्ने रहेछ। जसले आफ्नो जिम्मेवारीमा डिएक्सन गर्छ त्यो मान्छेले प्रगति पक्कै पनि गर्छ। त्यस कारणले सबैले जिम्मेवारी, म एउटा जिम्मेवारी व्यक्ति हो, म एउटा लिडर हो, लिडरले गर्ने लिड कसरी गर्ने, म एउटा लिडर हो, लिडरले गर्नुपर्ने लिड कसरी गर्ने, टिमले लिड गर्नु पर्यो, टिमलाई कसरी हुन्छ कन्भिन्स गर्नु पर्यो। त्यस कारणले यो भनिरहँदाखेरि मेरो पनि थुप्रै एक्सपायर भइसकेको छ, तर म चाहिँ एक्सपायर भएको त केही छैन। त्यो डिएक्सनमा एक्सपायर भयो भन्दैमा त्यो तपाईँ हाम्रो टिमबाटै आउट हुने होइन कि त्यो एक्सपायर भएको भनेको एउटा चानस हो क्या मान्छेलाई, चानस, त्यो चानस पाएको हो। एक्सपायर भएर जो मान्छे फेरि एक्टिभ हुन्छ नि त्यो सधैँभरि एक्टिभ हुन्छ, यो 100% हो। तपाईँको जति टिममा तपाईँको एक्सपायर हुन्छ नि तपाईँको मेम्बरमा, त्यो मेम्बरमा एक्सपायर भएको मान्छे फेरि एक्टिभ भयो भने त्यो सधैँभरि एक्टिभ भइराख्नु हो। त्यस कारणले कोही कोहीलाई एक्टिभ भन्न पनि एक्सपायर पनि हुनु दिनुपर्छ। एक्टिभै गराइराख्यो भने के हुन्छ त, त्यो आफैले एक्टिभ गराइराख्यो भने के हुन्छ, हामीलाई घाटा मात्रै हुने रहेछ। यो पनि मैले बुझेको छ, यो हजुरहरूले पनि सायद बुझ्नु भएको छ। हामी अरूले चाहिँ एक्टिभ ल एक्सपायर हुनु खोज्यो, मैले एक्टिभ गराइदिनु खोज्यो, एउटा जिमिन चक्लेट खुवाएर अथवा एउटा साबुन लिएर एक्टिभ गरायो, सधैँभरि एक वर्षमा एउटा साबुन लिएर एक्टिभ गराउनु पनि त हामीले घाटै हो नि त। उहाँ आफै एक्टिभ भयो भने बल्ल त्यो मान्छे बल्ल एक्टिभ भइरहने हो। त्यस कारणले हाम्रो यहाँ धेरै धेरै ठाउँबाट चाहिँ हाम्रो सरहरू जोडिनु भएको छ। यहाँहरूलाई पनि एकदम धन्यवाद दिन चाहन्छु। म नाम लिन चाहँदैन, सबैजनाले अब बुझ्नु भएको छ, चिन्नु भएको छ। त्यस कारणले हामी सधैँभरि केही न के त नयाँ कुरा गरौँ न, केही न के त नयाँ चिज खाऊँ न, होइन? डिएक्सनको प्रोडक्ट डक्टरले त्यही भएर सधैँभरि यो किन कि नयाँ नयाँ प्रोडक्ट निकाल्नु भएको छ नि त, नयाँ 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 प्रोडक्ट किन निकाल्नु भएको छ त? सधैँभरि त्यही प्रोडक्ट, नयाँ नयाँ प्रोडक्ट हामीले खोज्यौँ, नयाँ नयाँ प्रोडक्ट निकाल्नु भएको छ। त्यस कारणले हामी नयाँ नयाँ कुनै पनि कम्पनीले नयाँ नयाँ तपाईँको चाहिँ यो विस्की कम्पनीकै भनौँ न, नयाँ नयाँ ब्रान्डेड विस्कीहरू निकालिरहेको हुन्छ, होइन? सिमेन्टीकै कुरा गर्दाखेरि नयाँ नयाँ अहिले बिपिसी रे के के सिमेन्टी निकाल्नु त्यो पहिला थिएन त। त्यस कारणले यो समयको माग हो। यो चाहिँ थुप्रै डिएक्सनको प्रोडक्टहरू नयाँ नयाँ आइरहेको छ, त्यसलाई पनि हामीले पक्कै पनि हामीले चाहिँ त्यो स्वाद पनि लिनु पर्यो, स्वाद पनि चाख्नु पर्यो। नखाइकन हामीले स्वाद पाउँदैन। आरजीको स्वाद कस्तो हुन्छ भन्यो भने यहाँ कतिजनालाई आरजीको स्वादै थाहा हुँदैन, जेलको स्वाद कस्तो हुन्छ त्यो जेलको स्वादै थाहा हुँदैन। सो स्वाद पाउनुको लागि तपाईँहरूले कसरी खाने त? यो भने त पानी यो त 90-90 क्याप्सुल एक टाका थियो नि त, हामीले चाहिँ डिएक्सनको प्रोडक्टले चाहिँ बिखेर यसले मार्छ अरे, मान्छे मर्छ अरे, त्यो एकैचोटि एक मुठी 30 क्याप्सुलको 90 क्याप्सुलको लियो, स्वादै निल्यो। त्यो होइन कि तपाईँले एक ट्याब्लेट तपाईँले मुखमा राखेर त्यो मुखमा चाहिँ फुट्न दिनु, त्यो ट्याब्लेट बल्ल आरजीको स्वाद यस्तो हुने रहेछ भन्ने कुरा थाहा हुन्छ। जेल तपाईँको मुखमै राखिराख्नु, आफै चाहिँ गलेर आफै चाहिँ फुटेर त्यो चाहिँ त्यो जेलको स्वाद बल्ल थाहा हुन्छ। जेलको स्वाद कस्तो हुन्छ भन्यो भने यहाँ मैले यहाँ नाम भन्यो भने यहाँ जेलको स्वाद थाहा नपाउनु सक्छन्, किनभनेदेखि जेलको स्वाद कस्तो हुन्छ उहाँहरूले चपाएरै खानु भएको छैन। एकैचोटि पानीमा एक मुठी त खानुहुन्छ, तर एकैचोटि पानीमा ल डोज बढाउनु रे, आज 2 भोलि 4 पर्सि 8 त्यसपछि 12 15 गरेर डोज बढाउनु भन्नु त हुन्छ। त्यसको स्वाद कस्तो छ? मैले यतिवटा चाहिँ 90-90 क्याप्सुलको यतिवटा चाहिँ जेल सिद्धाएँ, यतिवटा आरजी सिद्धाएँ, स्वाद कस्तो थियो त थाहै छैन। त्यस कारणले स्वाद पाउनुको लागि हामीले एकदमै तरिकाले हामीले चाहिँ मुखमा राखेर त्यसलाई चाहिँ गल्न दिनु पर्यो, मुखमै फुट्नु पर्यो। त्यस कारणले हाम्रो एकजना सरले कतारबाट आउनुभएको थियो, उहाँले चाहिँ जेबी परियार सरले के भन्नुभएको थियो भनेदेखि यहाँ डिएक्सन गर्ने मान्छे, रियल डिएक्सन गर्ने मान्छे, साँच्चीकै डिएक्सन गर्ने मान्छे कतिजना हुनुहुन्छ भनेर मेरो पनि हात उठायो। म त हो नि त, मैले पनि गरेको 6 वर्ष भइसकेको थियो, हात उठाएँ। हो तपाईँले गरेकै हो सर? हजुर गरेकै हो। तपाईँलाई सबै प्रोडक्टको स्वाद छ, मोटामोटी स्वाद छ, के के किन्नु भएको छ? स्याम्पू, टुथपेस्ट, साबुन, अनि चाहिँ आरजी जेल, मोरिन्जी जुस, मोरेन्जियम जुस, अनि यतिको भयो। ल उसो भए तपाईँले स्याम्पूको चाहिँ स्वाद कस्तो हुन्छ भनेर लगाइदिनु भयो है। स्याम्पूको स्वाद कस्तो हुने त? अब स्याम्पू त खानेकुरा होइन भन्न थाल्यो त हामीले त, तर मान्छेले त स्वाद त थाहा पाउँछ नि त। नुहाउँदाखेरि अलिकति मुखमा भए पछि पनि तितो हुन्छ, आँखामा पस्यो भने त पिरो हुन्छ भन्ने कुरा थाहा छ। स्वाद त यस्तो हुन्छ नि सर, ल तपाईँ आउनु त यहाँ, म तपाईँको आँखामा हालिदिन्छु, यसको स्वाद पिरो हुन्छ कि हुँदैन? साबुनको स्वाद पिरो हुन्छ, आँखामा हालेपछि थाहा हुन्छ नि पिरो। अनि स्याम्पू आउनु त सर, त्यो हामी त त्यो एचक्यूमै तपाईँको हेड क्वार्टरमै तपाईँको पिजे भन्ने पेतालिन जय पिजे भन्ने सर्टकट नाममा चाहिँ मलेसियाको हेड क्वार्टरमा लगेर चाहिँ मिटिङ गर्नुभयो, 4 घन्टा उहाँ नन स्टप बोल्नुभयो। ल यस्तो हुन्छ सर यसको स्वाद, आउनुहोस् आजदेखि थाहा पाउनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ एक एक प्रोडक्ट चाहिँ प्रत्येक लिडरलाई सोधे, सबै मलेसियाको लिडर फेल हेर्नुहोस् है, यस्तो पनि हुन्छ। अनि कलर कस्तो हुन्छ? कतिले त स्याम्पूको कलरै थाहा छैन, बाहिर बोतल सेतो हुन्छ, भित्र कस्तो हुन्छ त? ल स्याम्पू कस्तो हुन्छ सर? स्याम्पू त सेतो हुन्छ नि सर भनिदिने होइन, बाहिर त कलर त्यो डब्बा त सेतै हुन्छ नि, खोल त होइन र त्यसको बोतल त, अनि भित्र कस्तो कलर हुन्छ त? अनि सेतै हुन्छ सर, कसरी नुहाउँदाखेरि त सेतै चाहिँ फिज आउँछ नि, घाँस आउँछ नि सेतै होइन, अनि त्यस्तो भनिदिने। अब त्यो कालो हातमा त्यो आँखा चिमिलेर साबुन लगाएर आँखा चिमिलेर हातमा लगाएको हुन्छ, त्यसले कहिले कालो न निलो उसले त एकैचोटि फिज आउँदा चाहिँ सेतो हुन्छ नि सर भनेर। त्यस कारणले हामी एकदम प्रत्येक प्रोडक्ट कस्तो हुन्छ भन्ने कुरा हामीले चाहिँ एकदमसँगले सबैजनाले चाहिँ टेस्ट गर्नु होला। यो कुनै पनि चाहिँ तपाईँले चाहिँ टुथपेस्ट चाहिँ के खानको लागि टुथपेस्ट तपाईँ हामीले चाहिँ खानको लागि बनाएको टुथपेस्ट होइन नि, तर हामीले खायौँ, खाएपछि पो स्वाद पायो त सबैले, हे घाँटी दुखेको सन्चो हुने रहेछ, आँखा दुखेको सन्चो हुने रहेछ, लगाएपछि पो तपाईँको चाहिँ घाउ सन्चो हुन्छ भन्ने थाहा हुन्छ। त्यो सुनेर चाहिँ लगाउँदै नलगाए पनि कहिले सन्चो हुन्छ त? मैले पनि युज गर्दछु सर, कसरी युज गर्नु भएको छ त? त्यो त तपाईँकै कुरा हो नि त। त्यस कारणले डिएक्सनको प्रोडक्ट अचम्मै छ कि यहाँ। अब स्पारुलिना ए मुखमा लगाएर चाहिँ तपाईँको पुरा धुलो स्पारुलिना तपाईँको एलोभेरा चाहिँ फेस वासहरू के के मिसाएर फेसमा लगायो भने आमै यति महँगो प्रोडक्ट मुखमा लगाएर तपाईँहरूले त्यो कहीँ नभएको पैसा खेर फालेर भन्नुहुन्थ्यो। त्यो त हामीलाई मात्रै थाहा छ नि, त्यो प्रोडक्ट फेस वासमा फेस वास गर्दाखेरि कति फाइदा हुन्छ भन्ने कुरो त हाम्रो प्याउरे परेको गाला त्यो पनि चिल्लो हुन्छ, फुस्रो परेको चाहिँ पनि त्यो फुस्रो परेको पनि चिल्लो हुन्छ। यदि चिल्लो छ भनेदेखि त्यसलाई पनि चिल्लो हटाएर जस्तोको तस्तै जुन तपाईँको चाहिँ जस्तो नेचुरल तपाईँको फेस बनाउँछ भनेदेखि त्यो यो हो नि। अनि त्यो मान्छेले यो सबै ट्राई गर्नु होला, सबैजनाले ट्राई गर्नुपर्छ। त्यसकारण यो डिएक्सन हाम्रो सानो श्रेष्ठ म्यामसँग म धेरै पहिलादेखि उहाँ दुबईमा मेरो पनि थुप्रै मेम्बर हुनुहुन्छ, अहिले गएर आफै लिनु जानुहुन्छ, कोही के गर्नुहुन्छ। तर मैले यो भन्दैन कि फल्ना लिडरले भेट्नु, दुःखै हो नि बिचरा चाहिँ फल्ना लिडरले भेट्नु, फल्ना लिडरले भेटेर चाहिँ बुझाउनु। कतिजनाले त मलाई यहीँ मलेसिया म हुँदाखेरि तपाईँको त लगभग 10-15 जना लिडरहरूले त बोनस निकालेर पठाइदिनु रे, प्रोडक्ट पठाइदिनु रे, मेरो नाममा अलिकता पिबी पुगेन सर, मेरो क्वालिफाइड भएन सर, मेरो नाममा पिबी पैसा भए पो अनि महिनै पछि महिनामा एक दिन सेलेरी आउँछ, महिनामा एकचोटि बोनस आउँछ, अनि त्यो सधैँ 24 घन्टा रुखमा फलेको भए पो पिबी हालिदिने, अनि तपाईँको चाहिँ प्रोडक्ट पठाइदिने। हामीले कहिले त के अरे महिनामा एक दिन पनि छुट्टी हुन्थेन, हप्तामा एक दिन पनि छुट्टी हुन्थेन, कसरी चाहिँ गर्ने त भने पछि त तपाईँ यो कोभिड आएर फेरि सबै होम डेलिभरी सिस्टम आयो, सजिलो त भयो त होइन, एकदम सजिलो भयो। यदि तपाईँ कोभिड आउँथेन भनेदेखि होम डेलिभरी पनि हुन्थेन, जुम मिटिङ पनि हुन्थेन, तपाईँको विदेशको चाहिँ मान्छेहरूसँग चाहिँ भेट्नु त सपनै हो तपाईँ होइन, एउटा भाषा पनि बोल्नु, भाषा पनि गाह्रो हुन्थ्यो। जस्तो कि हाम्रो एकदम सेल्युट छ मनैदेखि हाम्रो मेमहरूलाई विदेशमा बसेर हेर्नु त हिजोको दिनमा कसरी चाहिँ आफ्नो परिचय पनि दिनु नसक्ने व्यक्तिहरू आज चाहिँ मजाले डिएक्सनमा चाहिँ पुरा छाती फुलाएर हिँड्नु भएको छ। नेपाल आउँदा त झन् वा सानै छुट्टै हुन्छ क्या डिएक्सन गर्ने मान्छेको त, जो बुझाउँछ सबै कुरा छुट्टै हुन्छ। मैले अघि नै भने सबै कुरा चेन्ज भइसकेको हुन्छ। त्यो जब लिडर बनेर आइसकेपछि हेर्नु त सबै कुरा के अनुहारै त कतिको खुसी के, त्यो पैसै नलिएर आउनु न तपाईँ, एक रुपियाँ नै नल्याउनु घरमा, तर हामी त स्वास्थ्य छौँ नि, स्वास्थ्य भएर आइसकेपछि त म अर्को काम पनि गर्नु सक्छु नि, जे पनि गर्नु सक्छु नि। हिजोको दिन कतिजना मान्छे पैसा भारी बोकेर आएर अहिले चाहिँ घर बेचेर तपाईँको आफ्नो इलाज पनि गर्नु सकिराखेको छैन। आफूले किनेको मरिमरि दुःख गरेर, त्यो दुःख गरेर चाहिँ पेट दुख्दा, टाउको दुख्दा, अनि ज्वरो आउँदा पनि तपाईँको चाहिँ 105 ज्वरो आउँदा पनि कम्पनी नछोडेर काम गर्नेहरू अहिले पैसाको बिता बोकेर आउने अहिले एउटा घडेरी पनि छैन। त्यो घडेरी पनि बेची खायो, त्यो घर पनि बेची खायो, त्यो मेरो आँखाले कतिजना देखेको छु। त्यस कारणले स्वास्थ्य हुनु जरुरी। तपाईँले कसको लागि कमाउनु भएको छ? आफ्नो लागि कमाउने हो, अरूको लागि होइन। तपाईँको फ्यामिलीले जबसम्म तपाईँको फ्यामिलीले माया गर्छ तबसम्म तपाईँ स्वास्थ्य हुनुहुन्छ, तपाईँ पैसा कमाउने हुन्छ तबसम्म माया गर्ने। यदि तपाईँ पैसा कमाउने सक्नुहुन्न, तपाईँ एउटा रोगले समात्यो भने तपाईँको फ्यामिली, तपाईँको छिमेकीले कसैले पनि माया गर्दैन। त्यस कारणले हामी पहिला आफूले आफैलाई बनाउनुहोस्, आफूले आफूलाई चिन्नु पर्यो, त्यसपछि बल्ल अरूलाई चिन्ने हुन्छ, अरूले चिन्ने हुन्छ। तपाईँले आफैलाई चिनेको हुँदैन, त्यसपछि अरूलाई चाहिँ हामीले कसरी बुझाउने? त्यस कारणले डिएक्सन एकदम राम्रो छ मात्रै भनेर त हुँदैन। मैले अघि नै भने डिएक्सनमा के राम्रो छ? प्रोडक्ट राम्रो छ। कुन कुन प्रोडक्टले के के काम गर्छ त त्यो त खाएपछि मात्रै थाहा हुन्छ, त्यो त भन्नै पऱ्यो नि होइन। खाएपछि त्योले राम्रो काम गर्छ भनेर खाँदै खाएन त्यो कथा सुनाए जस्तो होइन के अरे, उहिलेको चाहिँ राम लक्ष्मणको कथा सुनाए जस्तो त होइन के अरे, यस्तो थियो रे उस्तो थियो रे, 7वटा घाम थियो रे एक जमानामा भनेर त भएन। डिएक्सनको प्रोडक्ट तपाईँले खाइसकेपछि मात्रै थाहा हुने हो, डिएक्सनको कफी तपाईँले खाइसकेपछि मात्रै थाहा हुने हो। यस्तो छ उस्तो छ भनेर भन्नुभन्दा पनि तपाईँलाई म लान्छु अफिसमा लिएर गएर एउटा प्रोडक्ट चाख्नुहोस्, पहिला कफी कप खुवाउनुहोस्, त्यसपछि टुथपेस्ट दाँत माझ्नुहोस् सर, टुथपेस्ट तपाईँले समस्या छ भने हेर्नु त हाम्रो म्यामले, हाम्रो सपना आरएल म्यामले नेपालको मेड इन नेपालको कफी देखाइनु भएको छ।
ल एकदम धन्यवाद यहाँलाई। हेर्नु त हाम्रो सानो श्रेष्ठ म्यामले पनि डिएक्सनकै कपमा, मेरो पनि छ डिएक्सनको कप, तर पनि यहाँ लभै लभ भएको हेर्नु त, सबै लभै लभ भएको कपमा मेरो चाहिँ एकदम भित्र पनि डिएक्सनको लभ, बाहिर पनि लभै लभ भएको कपमा चाहिँ कफी पिरहेको यो हो नि होइन। सबैजनाले एकदम प्रयास भनेको के हो त? भोलि तपाईँ प्रयास गर्नु भएन भने तपाईँको छोराछोरीले के गर्नुहुन्छ त? यो तपाईँले नै प्रयास गर्नु भएन भने तपाईँको छोराछोरीले पनि केही गर्नु सक्नुहुन्न। यो 100% लेखेर दिन्छु म। मैले प्रयास गरेन भने छोराछोरीलाई किन? हेर्नु त टुथपेस्ट मजाले हामी सबैमा हुनुपर्ने नै यो टुथपेस्ट, कफी, साबुन यी कुराहरू हामीसँग अटुट भयो भने तपाईँले अटुट डिएक्सन गरेको रहेछ भन्ने कुरा तपाईँले फ्यामिलीलाई थाहा हुन्छ। त्यो त्यस कारणले हेर्नु त रातो च्याउ प्रत्यक्ष फर्ममा गएर हाम्रो चाहिँ अब ल्याउनु त ल्याउनु भएको थियो, यहाँ हाम्रो चाहिँ कपिल वस्तु फ्याक्ट्रीमा पनि ल्याउनु भएको रहेछ। यो च्याउसम्म देख्यौँ हामीले, तर त्यहीँ उत्पादन गरेको चाहिँ होइन, अन्तैबाट ल्याएर चाहिँ देखाउनु भएको थियो, सबै मेसिनहरू पनि फिट गर्नुभएको थिएन। त्यस कारणले एकदमै राम्रो छ डिएक्सन भनेर मात्रै नहिँड्नु कि राम्रो त डिएक्सन भन्दा त म राम्रो हुनु पर्यो नि। डिएक्सनको प्रोडक्ट त राम्रो छ, त्योभन्दा पहिला त म राम्रो हुनु। मरेन्जी जुस हाम्रो म्यामले देखाइरहनु भएको छ एकदम होइन, मरेन्जी जुस हेर्नु त, यो चाहिँ एकदम हेर्नु त मरेन्जी जुस, मरेन्जी जुस हामी चाहिँ कतिसँग च्यालेन्ज गरेर कतिवटा चाहिँ बोनस आउने, के अरे बोनस आउने बेलामा त क्वालिफाइड भएर बोनस आउँदाखेरि त मरेन्जी त त्यो माथि मलेसियामा त तपाईँको 12वटा किन्यो भने कहीँ कहीँ 3-4 महिनामा अफर आउँथ्यो, त्यसलाई प्याकेज भन्थ्यो। 12वटा किन्यो भने 6वटा फ्री, 12वटाको त पैसा दियो, अब 6वटा फ्रीमा खानु पाउँदा किन नखानु? अनि त्यसपछि त च्यालेन्ज गरेर एक हप्तामा भेट हुने, एउटा लिडरले एक कार्टुन किन्ने, अर्को लिडरले एक कार्टुन किन्ने गर्दा त महिना गएको थाहै नहुने, वर्ष गएको नि थाहा हुने। 10 वर्ष म मलेसियामा तपाईँको डिएक्सनै गरेर बित्यो कि डिएक्सनकै प्रोडक्ट खाएर बित्यो 10 वर्ष मलेसियामा। त्यस कारणले तपाईँ हामी बिताउनु कसरी रमाइलो तरिकाले बिताउनु पऱ्यो कि, तर रमाइलो भएर आउनु पऱ्यो कि घर आउँदा पनि। हाम्रो मेमहरू अहिले प्रवासमा हुनुहुन्छ, रमाइलो तरिकाले जुन एयरपोर्ट छिर्दा पनि वा मेरो देश नेपाल, मेरो देश नेपाल, म नेपालमा चाहिँ डिएक्सनको चाहिँ सिस्टम लान्छु, म डिएक्सनको प्रोडक्ट मेरो चाहिँ फ्यामिलीलाई खुवाउँछु भनेर मेरो चाहिँ 40 किलोको लगेजमा 56 किलो भएको थियो, तपाईँको 56 किलो, 56 किलो लगभग मेरो चाहिँ 10 किलोभन्दा मेरो कपडा लग्ता कपडा थिएन, 45 किलो 44-45 किलो चाहिँ मेरो प्रोडक्ट थियो। एकै महिनामा झ्यामझिम झ्यामझिम बेच्नु सफल भयो। यो पनि एउटा होइन। त्यस कारणले मैले फेरि अर्को कुरा, प्रवासमा बसेर पैसा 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 मात्रै हामी चाहिँ के पैसा पठायो भने छोरीले यस्तो किन्ने थियो, एक जोर लुगा किन्ने थियो, छोराले लुगा चेन्ज गर्ने थियो, छोरालाई त लुगा चेन्ज गराउन त डिएक्सनकै प्रोडक्ट बेच्नु पठाउने नि। मैले पनि मेरो कान्छो छोरा बल्ल 6मा पढ्दै थियो, इन्डियाबाट तपाईँको 1.5 लाखको सामान पठाइदिएर ल बेच बाबु, यही हो पैसा, तिमीले कापी कलम खाँचो छ, तिमीलाई कहाँ जाने चाहिँ गाडी भाडा चाहियो, यही डिएक्सनको प्रोडक्ट। कतै कसै साथीकोमा चाहिँ खाजा खानु छ भने पनि तिमी एउटा साबुन दिऊ, खाजा खाऊ। त्यसरी नै मैले चाहिँ गर्दाखेरि आज मेरो घरमै प्रोडक्ट अटुट हुँदैन, हामीसँग स्टक पनि हुँदैन, कहिले अफिसमै हुँदैन, कहिले 1-1.5 महिना नै स्टक हुँदैन अफिसमा पनि। हाम्रो डिएक्सन चितवन हाम्रो चाहिँ एकदम नजिक हो ब्रान्च, यहाँ चाहिँ डिएक्सन चितवनमा गएर हामी चाहिँ कहिले कहिले हामी पहिल्यै नाम लेखाएर ल है सर यति कफी मेरो लागि, यति टुथपेस्ट मेरो लागि भन्दाखेरि जब आइसकेपछि हाम्रो नाममा प्याकेज भइसकेको हुन्छ। अनि हामी जाँदाखेरि 8-10 कार्टुन कफी हुन्छ, त्यो 8-10 कार्टुन त तपाईँको डबल डायमन्ड रे ट्रिपल डायमन्ड उहाँहरूले पहिल्यै बुकिङ गरेर साइड लगाइदिइसकेको हुन्छ। त्यस कारणले हामी चाहिँ यो नसम्झे यहीँ छ आउनुहोस्, मेम्बरलाई आउनुहोस् म डिएक्सनको अफिस लान्छु र तपाईँलाई यो प्रोडक्ट दिलाउँछु भन्यो भने भोलि त्यो मेम्बर आउनुहुन्छ, डिएक्सन चितवनमा जानुहुन्छ, डिएक्सन चितवनमा चाहिँ तपाईँको चाहिँ अफिसमा प्रोडक्टै छैन भने अर्कोचोटि त जयरामजी कि भाडा पनि गयो अनि समय पनि गयो, त्यसपछि प्रोडक्ट पनि पाएन भनेदेखि त्यो मान्छेको मन तुटेन त। त्यस कारणले आफ्नो नजिकको मेम्बरलाई चाहिँ तपाईँले पुर्याउने प्रयास गर्नुपर्छ। चाहे तपाईँको टुथपेस्ट अरू नलिनु, ल आधी भने पनि लैजानु, तपाईँले पैँचो ल्याइदिनु भयो, आधी नै दिनु पैँचो, केही छैन होइन भनेर यसरी कन्भिन्स गर्यो भने राम्रो हुन्छ। ए मलेसियामा त तपाईँको आधी भन्ने कुरा हुँदैन, त्यो ठ्याक्कै दुई किसिमको आउँछ टुथपेस्ट, आधी पनि पाइन्छ होइन, सानो पनि पाइन्छ, ठुलो पनि पाइन्छ। हाम्रो नेपालमा त एउटै मात्रै पाइन्छ। त्यस कारणले हामी सजिलो, कोही कोही सरहरूले साबुनलाई 4 पिस हो, यो चाहिँ अब मेरो सानो श्रेष्ठ म्यामले देखाउनु, 4 पिस, एउटा साबुनलाई 4 पिस बनाएर पनि बेचेको छ कि, किनभने 4 पिस बनाउनु त सकिन्छ त होइन। 4 पिस बनाएर तपाईँको नेपालमा त अब सजिलो छ, एकदमै सजिलो छ। किनभने त हामी टेस्ट गर्छौँ त सर, पैसा यति धेरै छैन भने ल यही आधीको आधी चौथो भागमा लैजानु त 100 रुपियाँ, 125 रुपियाँ दिनु त लैजानु, 125 रुपियाँ दिनु, यत्रो टुक्रा पठायो, उसले चाहिँ मुख सुख धुने रहेछ, राम्रो भएपछि सिँगै लिन्छ, अर्कोचोटि अर्कोचोटि दर्जनै लिन्छ, त्यसरी पनि गर्ने हो कि। त्यस कारणले हामी सबैजनाले डिएक्सनमा आउनुभन्दा पहिला हामी छुट्टै हुन्छौँ, छुट्टै यो अन्डाकारमा नै आउने हो, सबैजना अन्डाकारमा नै। यो कुनै त्यो बुक पढेर, कुनै पनि फ्याक्ट्री हेरेर, कुनै पनि मान्छे हेरेर आउने नै होइन डिएक्सनमा, अन्डाकारमै है। कसैको चाहिँ कसैले चाहिँ आफ्नो जेठानले, काकाले, भतिजले, भान्जीले, मामाले, माइजूले, कसै कसैले, कसै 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 कसैले गर्दा गर्दा आखिरमा कहाँ पर्छ त आफन्त मान्छेकोमा होइन। अरूभन्दा त आफन्तै मान्छेको मुनि जोइन हुनु नै, आफ्नै मान्छेको टिममा जोइन हुनु नि भनेर आफ्नो मान्छे नै आउने हो पहिला त। त्यसपछि बल्ल आफ्नोले आफ्नो तान्ने हो, आफ्नोले आफ्नो। आज बुहारी ल्यायो, बुहारीको चाहिँ माउली माइतीबाट तान्यो, भोलि छोरी लग्यो अरूले, छोरीको चाहिँ अब देवार, जेठाजु, नन्दा, फु, त्यसरी नै आफन्त आफन्त जोडेर यो डिएक्सनमा relation to relation, relation to relation भने जस्तो जेनेरेसन टु जेनेरेसन, पुस्तै पुस्ता पुस्तै पुस्ता भनेको कारण यही हो। त्यस कारण नाताबाट नाता जोडौँ, नाताबाट नाता जोडौँ, पुस्तैदेखि पुस्तैसम्म भनेको डिएक्सनले नै यो नै हो। हेर्नु त, डिएक्सनमा पुस्तै पुस्ता हो, नातै नाता छ यहाँ, कोही पनि बिरानो हुँदैन। एक सन्दर्भ झिमीको हेर्नु त, हाम्रो मेन चाहिँ मलेसियामा मात्रै पाइन्छ यो झिमीको, अन्त सायद पाइँदैन, मसँग पनि छ झिमीको, मैले त धेरै नै बोकेर आएको थियो होइन। त्यस कारणले पुस्तै पुस्तालाई हुने चिज तपाईँ नातै नाता जोड्ने ठाउँमा चाहिँ किन चाहिँ तपाईँ हामी किन जाँगर गर्दैन त? तपाईँको एउटा नाता प्लस भयो, भोलि त्यो एउटै नाताले पनि तपाईँले 100 जना नाता बनाउँछ यसमा त। त्यसपछि 100वटा बाटो त तपाईँको अलरेडी बनिसकेको हुन्छ। बाटो, नाता र बाटो चाहिँ बनाइराख्ने हो सिस्टम हो यो। त्यस कारणले तपाईँले एकजनालाई मात्रै डिएक्सनमा मेम्बर जोइन गरिदिनु, त्यो एउटा मान्छेलाई भेट्नु गयो भने कतिवटा बाटो क्रस गरेर जानुहुन्छ। अनि उहाँले फेरि उस्तै भएर हाम्रो त उहाँको नाता पर्ने हाम्रै घर वरिपरि हुन्छौँ, तर हामीसँग उहाँसँग बोल्ने कुनै ठाउँ हुँदैन। जब मेरो मान्छे त्यहाँ छ है, तपाईँको घर नजिकै मेरो मान्छे छ भनेपछि बल्ल भोलि फेरि हामीहरू नजिकको मान्छे चाहिँ कहाँ चाहिँ कैलाली कञ्चनपुरको मान्छे आज चितवनमा आएर बसेको हुन्छ, मलाई के थाहा, कैलाली कञ्चनपुरको मान्छे चितवनमा आएर बसेको रहेछ। अनि मेरो त कैलाली कञ्चनपुरमा एउटा मेम्बर थियो, चितवन कैलाली कञ्चनपुरको मान्छेले चितवनमा जोइन मेरो मान्छे त्यहाँ छ नि भेट्नु भन्ने बित्तिकै तपाईँ चाहिँ जानु सक्नुभयो नि त, जानुपर्छ। त्यो बाटो प्लस भयो तपाईँ जाने, अनि नाता पनि प्लस भयो। त्यस कारणले नाता र बाटो सधैँभरि जोड्ने छ क्या, जोड्ने कहिले पनि घट्ने छैन नाता डिएक्सनमा। बाटो कहिले पनि तपाईँ हिँड्नुपर्छ, नयाँ नयाँ बाटो हिँड्नुपर्छ, नयाँ नयाँ मेम्बर, नयाँ नयाँ चाहिँ तपाईँको चाहिँ नयाँ नयाँ चाहिँ स्टोकिसमा नयाँ नयाँ ठाउँमा घुम्ने यो एउटा बाटो छ। त्यस कारणले योलाई सबैले निरन्तर दिनुहोला। म चाहिँ काठमाडौँ म्याडमलाई बिचरा, हाम्रो म्याडम फेरि एकदम काठमाडौँ कहिल्यै नदेखेको, मलेसियाबाट आएर एक हप्ताको लिडरसिप पऱ्यो हाम्रो बाजेहरूसँग बसेर 5 स्टार होटेलमा लगेर चाहिँ एक हप्ता बस्दा त ओहो, त्यहाँ त होइन हामी त अब अलिकति भोगेर आइसकेको विदेशमा, योगा पनि तयार छ हामी, योगा गर्नलाई पनि बोल्न पनि जतिसुकै चाहिँ घन्टा बोले पनि हामी माइक समातेर बोल्ने हामीसँग चाहिँ कन्फिडेन्स त्यतिकै थियो। अब म्याडमहरूलाई बिचरा कहिले माइक समातेको भए पो, खुर्पाको बेँड समातेर हिँडेको मान्छे माइकको त कुरै छोडौँ, काठमाडौँ लगेर माइक समाउ बुढी ल परिचय दियो भनेको फुटुक्कै भयो, हेर्नुहोस् है त। त्यस कारण त्यो पहिल्यै हामीले अहिले चाहिँ जुम मिटिङबाट सिकायौँ भने के हुन्छ त, जस्तो सुकै माइक मात्रै होइन, जस्तो सुकै 5 स्टार होटल मात्रै, एउटा चाहिँ तपाईँको पब्लिक सिटीमा गए पनि तपाईँले त्यो सिटी एरियामा पनि तपाईँ बाहिर बसेर हामीले चाहिँ बोल्न सकिन्छ। त्यस कारणले हामी एकदम यथार्थ कुरा हो, एक दुईजनासँग बोल्दा बोल्दै भोलि चाहिँ तपाईँ 1000 जना तपाईँको पछाडि हुन्छ। त्यो 1000 जनाको त तपाईँको त मेरो अहिले 3000 मेम्बर छ, त्यसमा 400 प्लस चाहिँ मेरो लिडर छ। हिजोको दिनमा मेरो 4 जना मेम्बर चाहिँ मैले एकैचोटि जोइन गरेको होइन, एकजना गरेँ, अर्कोचोटि दुईजना गऱ्यो, 4 गर्दा आज 3000 मेम्बर छ। 30-35वटा देशमा मेरो चाहिँ टिमहरू नाचिरहेका छौँ, हाँसिरहेका छौँ, बाँचिरहेका छौँ। त्यो खुसीको कुरा होइन र। भलै तपाईँलाई फोन नगर्नु नि, मेरो डाउनलाइनले मलाई फोन गरेन, मेरो अपलाइनले फोन गरेन भनेर यहाँ दुःख मान्नै छैन, दुःख मनाउनु मान्नै छैन। किनभनेदेखि तपाईँले गर्नुभएको छ, तपाईँ स्वास्थ्य बन्नु भएको छ, तपाईँ हिँडिराख्नु भएको छ, के अरूलाई देखाउनलाई हिँड्या हो र? होइन नि त। के तपाईँ आफू अरूलाई स्वास्थ्य बनाउनलाई हो र? तपाईँ पहिला स्वास्थ्य बन्नु, तपाईँ खानुभयो, तपाईँ स्वास्थ्य हमेसा तपाईँ तन्दुरुस्त देख्नुहुन्छ, तपाईँ हमेसा फ्रेस ताजगी देख्नुहुन्छ। त्यसपछि बल्ल तपाईँको टिमले बल्ल होइन हो रहेछ त, हाम्रो सर त है रहेछ त, अहिलेसम्म जस्तो 10 वर्ष पहिला भन्दा अहिले चाहिँ झन् भर्खर मेरै छिमेकीहरूले तपाईँ 10 वर्ष पहिला त अर्कै थियो, अहिले तपाईँको भर्खर के के खानुहुन्छ? हाम्रो चाहिँ एकजना याम पृथक खनालजीले ब्याक टु नेचर भन्ने तपाईँहरू सबैजनाले सुन्नु भएको छ। ब्याक टु नेचर, नेचरलाई हेर्नु त तपाईँ पछाडि फर्केर प्रकृति कति सुन्दरता छ, तपाईँ हामी त्यसरी नै चाहिँ सुन्दर छ कि तपाईँ हामीले नजानेर मात्रै हो भनेर हाम्रो चाहिँ याम पृथक खनाल सरले चाहिँ एउटा जुम मिटिङ सुरुवात भएको थियो त्यति बेला भर्खर भर्खर। ब्याक टु नेचर, तपाईँ प्राकृतिकसँग तपाईँ चाहिँ फर्केर हेर्नुहोस् त, हिजोको दिन तपाईँ हामी कहाँबाट चप्पल पड्काउनु पनि नसकेर चाहिँ खाली खुट्टा हिँडेको मान्छे आज त ड्याम लगाएर पार्टी सुस लगाएर हिँड्नु छ, अझै खुसी हुन त के चाहियो त तपाईँलाई भनेर चाहिँ हाम्रो सरहरूले भन्नु हुँदाखेरि साँच्चीकै हो। हामी त एउटा चाहिँ जुत्ताको टुना मिलाउनु नजान्ने मान्छे, एउटा टाई बाँध्नु नजान्ने मान्छे, एउटा कोट कसरी लाउने भन्ने चाहिँ नजान्ने मान्छे आज त सिस्टमले दिएको छ त। कोटमाथि अझै फुली हेर्नु त, हलदार सुबदारहरू जस्तै चाहिँ 4-5वटा फुली त छ त। ESD भनेको त 4वटा फुली लगाएको हो त म पनि होइन र, 4वटा चाहिँ स्टार छ त मेरो पनि, त्यसलाई प्लस कसरी गर्ने भन्ने चाहिँ एउटा छातीमा त्यो गुम्छाइराख्नुपर्छ क्या। हिजो अस्ति एकजना सरले भन्नुभएको थियो, म त आजै डायमन्ड भयो भनेर भन्नुहुन्थ्यो। साँच्चीकै डायमन्ड त तपाईँ भयो भनेर मात्रै हुनु न, भयो उज्यालो भयो, उज्यालो भयो भनेपछि तपाईँ के चाहिँ निन्द्राले जाग्छ। मेरो लागि त अँधेरै छ भन्यो भने दिउँसै अँधेरो हो त, त्यो त सबैलाई थाहा भयो। तपाईँ उज्यालो भयो भने त राति नै उज्यालो भयो कि, राति नै उज्यालो भयो, राति नै तपाईँको जोस चल्यो। कहाँ हिँड्नुपर्ने राति नै उठेर हिँड्नु जोस आउँछ। हिजोको दिनमा हामी पनि मलेसियामा बस्दाखेरि त्यही गरेर राति नै तपाईँको साथीहरूको चाहिँ होस्टेलमा गएर मलाई राति काले देखेर डराएन, त्यहाँको चाहिँ तपाईँको चाहिँ त्यो माले देखेर डराएन, पुलिस देखेर डराएन। डराएको भए त कहाँ यसरी चाहिँ हुन्थ्यो त नि, डराएको भए त हराएको हुन्थ्यो त, म हराएको हुन्थ्यो, सायद मरेको पनि। डराउनु हुँदैन सबभन्दा बाहिर निस्किनलाई। म उज्यालोमा छु है, म उज्यालोमा बसेको छु है, उज्यालो भयो एक दिन र सुत्ने बित्तिकै म उज्यालो भयो, उज्यालो भयो लो जागौँ भनेपछि तपाईँको मनलाई पहिला अरूलाई किन डिस्टर्ब गर्ने, आफूले आफैलाई जगाउनुहोस्। यो नै हाम्रो डिएक्सन हो। त्यस कारणले एकदम फ्यान्टास्टिक। आजको दिनसम्म यसरी चन्द्रबहादुर सुनार सर हेर्नु त हामी पहिल्यैदेखि मलेसियाको हाम्रो तारा सरको चाहिँ मिटिङबाट चाहिँ हामी चाहिँ एकदम सधैँ हामी चाहिँ यसरी बोलिरहेको थियौँ होइन एकदम। अनि हेर्नु त जहिले पनि हामी उज्यालो एउटा बत्ती बल्ने अँधेरो कोठा, हिजो त हामी अँधेरो, हाम्रो दिमागमा त के के थियो, उज्यालो त थिएन। अँधेरो कोठामा एउटा सानो बत्ती हाल्दा पनि कति उज्यालो हुन्छ त। आज त तपाईँ हामी त 4 स्टार 4 स्टार 4 स्टार भनेको त 4वटा बत्तीको चाहिँ अगाडि त उज्यालो भयो त, उज्यालो त हुनै पर्छ। धेरै त्यो केही खानै नपाएको स्याल जस्तो अँधेरो मुख लियो भने गुड मर्निङ डिएक्सन भन्दा पनि नसुहाउने, यो चाहिँ होइन। गुड मर्निङ डिएक्सन भनेको के हो, यो समयलाई नचिनेको रहेछ। त्यो समय त त्यो मान्छेले नचिने, हामीले समय चिनेर आएको छ, समय त मजाले चिनेर आएको छ। गुड मर्निङ डिएक्सन फ्यामिली भनेर हामी भन्दाखेरि यो त पागलै भयो त। रातिको 12 बजे पनि गुड मर्निङ भनेको छ, रातिको 6 बजे, बेलुकाको 6 बजे पनि गुड मर्निङ। हाम्रो नेपालमा अहिले हेर्नु त 6:45 भइसक्यो त, ए पौने हो 6:45। अब गुड मर्निङ भनेछ कतिजनालाई त ओहो। हिजो मेरै भान्जी आउनुभएको थियो, उहाँ चाहिँ तपाईँको नगरपालिकाको सचिव। अनि मामा यसमा गुड मर्निङ किन भन्नुभयो, मिटिङमा आउनुभएको थियो फर्स्ट, हिजो मात्रै डाउनलोड गरेर मैले मिटिङमा आउनु भन्ने, मामा किन त यति राति पनि गुड मर्निङ भन्नुहुन्छ त? ए भान्जी यहाँ त उज्यालै उज्यालोको संसार छ, अँधेरो संसार त जो मान्छे आँखा देख्दैन, जो मान्छे हिँड्नु सक्दैन, अपाङ्ग छ, त्यो मान्छेलाई उज्यालोमा पनि अँधेरै हो, जहिले पनि अँधेरो। हामी त भान्जी सबै कुरा छ, हामी गुड मर्निङ डिएक्सन भनेको संसार एकदम उज्यालो छ। त्यो पृथ्वीमा एउटा मात्रै सूर्य छ, त्यो सूर्य भनेको उडाइराख्छ। हाम्रो डिएक्सनको लोगोमा सूर्य छ भान्जी, हाम्रो डिएक्सनको लोगोमा चाहिँ वनस्पति छ। हेर्नु त संसार तपाईँको वनस्पति कहिले सुतेको हुन्छ र भान्जी? के सूर्य कहिले सुतेको देख्नु भएको छ र भान्जी? एउटा देशबाट अर्को देश जानु न, नेपालमा कति बज्यो भन्दाखेरि तपाईँको रातिको चाहिँ 12 बज्यो भन्दा अरू देशमा कति बजेको हुन्छ? दिउँसोको 12 बजेको हुन्छ।
त्यसलाई सम्झिनु न भान्जी, यो नेचरलाई सम्झिनु भनेको उहाँ चाहिँ कति पढेको भने डिग्री पढेको। अनि बल्ल ए मामा यस्तो कुरा त हामीले कसले सिकाउनु, यो कुरा हामीलाई कसले सिकाउनु, कसले देखाउनु भनेर त्यो चाहिँ छक्क तिन छक परेर जानुभयो। यो हो नि त केही न केही त हामीले आउने पाहुनालाई पनि हाम्रो आफन्तहरूलाई पनि डिएक्सन भलै गर्नुहोस् नगर्नुहोस् त्यसको बारेमा त बुझाउनु भयो भने अलिकति भए पनि प्लस पोइन्ट हुन्छ कि फुत्किनु लागेको बतन आफैलाई थाहा हुँदैन, तर अरूले ल है तपाईँको बतन त फुत्केछ, फुत्किनु लागेछ भन्यो भने त्यो चाहिँ झसङ्गै हुन्छ। बल्ल अर्कोचोटिबाट बल्ल उहाँले आफ्नो चाहिँ शरीरलाई पहिला हेर्नुहुन्छ, बल्ल बाहिर निस्किनुहुन्छ कि। त्यस कारणले एकदम आफ्नो लिडरहरूलाई झकझक्कै राख्नुपर्छ, त्यो सही कुरा हो। आफ्नो अपलाइनलाई पनि हामीले सम्झिनुपर्छ, त्यो पनि सही कुरा हो। तर बेलैमा हामीले चाहिँ आफ्नो समयमा चाहिँ प्रोडक्ट खानु पनि एकदम जरुरी छ। त्यो बोलेर मात्रै अनि यो आफन्तहरूसँग होइन मेरो त बिजी छ, म त मेरो भान्जी आएको छ, मेरो त उहाँ चाहिँ मेरो हजुरआमा बिरामी भएको छ भनेर त्यतैतिर व्यस्त भयो भने तपाईँ फेरि त्यतै चाहिँ हराउने हो। त्यस कारणले हामी हाम्रो लिलबहादुर सरले के आज 5:15 बजे भन्नुभएको छ मिटिङ, के रातिको चाहिँ तपाईँको चाहिँ रातिको 2 बजे गरेर हुन्छ त हुँदैन नि, उहाँको आफ्नो समयमा गर्नुभएको छ निरन्तर। तारानाथ सरजीले कति वर्ष गर्नुभयो यो जुम मिटिङ, धेरैजना हुनुहुन्छ तारा सरजीले के अरे नदेख्नु भएको, तर पनि हामी प्रत्यक्ष लुम्बिनीमा भेट्यौँ, तारा सरजीसँग पनि लुम्बिनीमा भेट्यौँ। त्यो तपाईँ हामी सबैजना एक दिन अवश्य पनि भेटिन्छ। ल धन्यवाद म्याडम, अवश्य पनि भेटिन्छ हामी। हिजो तपाईँ डाक्टर लिमसँग म त 4-5 चोटि त उहाँसँग एउटै गाडीमा पनि चढेर हिँडेँ, एउटै टेबल टक, म कहिलेकाहीँ म फोटो पनि देखाउँछु उहाँको होइन, उहाँ कहिलेकाहीँ म स्टोरीमा हामी थुप्रैचोटि चाहिँ हामी त्यो डाक्टर लिमसँग यसरी गर त्यसरी गर, कस्तो छ कस्तो किसिमले गरिरहेको छ त्यो सबै सिकाउनुहुन्छ। यो डर मान्नै पर्दैन। तपाईँ हाम्रो चाहिँ कम्पनीको बोसहरू के हुन्छ त, सुपरभाइजरदेखि माथि एमडी हुन्छ, म्यानेजर हुन्छ होइन, म्यानेजर पछिको एमडी हुन्छ, तिनीहरूसँग हामी कति डराउँथ्यौँ। हामी डिएक्सनमा सबभन्दा टप लिडरहरूसँग अपलाइनसँग चाहिँ डराउनु कहिल्यै हुँदैन, खुल्ला छ। मैले त जानेकै छैन भन्नु न, बरु जानेर पनि केही न केही त तपाईँलाई के जानेको छैन त भनेपछि तपाईँले केही न केही तपाईँले चाहिँ मौका पाउनुहुन्छ क्या त्यसमा। त्यस कारण हामी जानेको छैन तर मैले जानिसकेको छ। डिएक्सनको प्रोडक्टमा केही न केही फरक छ, त्यो चाहिँ तपाईँ हामीले खाना सिस्टम पनि बदल्नु पर्यो। कतिखेर प्रोडक्ट खाने, कतिखेर खाना खाने, कतिखेर सुत्ने, सुत्नेभन्दा पहिला हामी कति बेला खाना खाने, यो चाहिँ हामीले एकदमै जान्नुपर्ने हुन्छ। त्यस कारणले बेलैमा सबै।